ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते साथीहरू, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? सन्चै राम्रै हुनुहुन्छ साथीहरू? ल सबै साथीहरूले लेख्नुहोस् त के छ हालचाल साथीहरूको, कता कतादेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू, अनि के छ साथीहरूकातिर मौसम, पानी परिरहेछ कि छैन, पानी पर्दैछ कि पर्न लागिरहेछ कि के छ साथीहरू, त्यो पनि जनाउनुहोस् त। ल के छ हालचाल साथीहरूको? ल सबै साथीहरू है त, सबै साथीहरूलाई स्वागत छ गुरुमन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि हामी प्रत्यक्ष रूपमा साथीहरूसँग जोडिएका छौँ। तपाईँलाई गुरुमन्त्र एकाडेमीले दैनिक रूपमा निःशुल्क रूपमा है त प्रत्येक दिन एउटा सेटको परीक्षा गराउने, त्यसको फुल सेटको चाहिँ त्यसको नतिजा निकाल्ने र त्यसै गरी त्यो सेटको विस्तृतमा डिटेलमा तपाईँलाई फिडब्याक गराउने एउटा यो फिडब्याक लिने निःशुल्क रूपमा फिडब्याक लिने अवसर प्राप्त गर्नुभएको छ। यसबाट साथीहरूलाई धेरैभन्दा धेरै लाभ भएको छ। हिजोका दिनमा पनि लाभ भएको थियो र भोलिका दिनमा पनि साथीहरूलाई लाभ हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र धेरै साथीहरूको विश्वास र भरोसा पनि यही छ र यहाँबाट धेरै सफलता पनि प्राप्त गर्नुभएको छ साथीहरूले, धेरै साथीहरू जोइन भएर है त। अब तपाईँहरूले दैनिक रूपमा जोइन भएर क्लास लिन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएका नम्बरहरूमा यो नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। यो दिएको नम्बरमा हजुरले सम्पर्क गर्ने, यो दुईटा नम्बर छ यहाँ, यो नम्बरमा हजुरले गुरुमन्त्र एकाडेमीमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है त। भर्नाको लागि यसमा सम्पर्क गरेर तपाईँ भर्ना हुन सक्नुहुन्छ है। सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ, यहाँ दिएको स्क्रिनमा दिएको नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है त। अब हामी ढिलो नगरिकन आजको विषयवस्तुतिर जान्छौँ। जो साथीहरू शिक्षक सेवाको निम्न माध्यमिक, माध्यमिक, त्यसै गरी प्राथमिक तहको तयारीमा जुट्नु भएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, विद्यालय निरीक्षक, शाखा अधिकृतको तयारीमा जुट्नु भएको छ साथीहरू, शिक्षा अधिकृत रूपमा तयारीको रूपमा जुट्नु भएको छ। त्यसै गरी साथीहरू तपाईँहरूले अन्य सामान्य प्रशासनतर्फ होइन तपाईँले नासु, खरिदार अनि शाखा अधिकृत तयारी गर्दा पनि तपाईँको करिकुलममा जीके र आइक्यू छ। त्यसै गरी हामी कम्तीमा 15, 20, 25, 30वटा जति क्वेसनहरू जीके र आइक्यू गरेर हामी प्र्याक्टिस गराउने गर्छौँ। त्यसले गर्दा तपाईँलाई धेरै सहज हुन्छ। त्यो भएर साथीहरू जोइन हुनुहोला। त्यसै गरी सङ्गठित सङ्घ संस्थाको जाँच दिने साथीहरूका लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ। मैले यति भने। अब हामी ढिला नगरिकन क्वेसनमा जान्छौँ। सबै साथीहरूले क्वेसन आजका आधिकारिक छन्, अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू छन्। ढिला नगरिकन साथीहरू अगाडि बढ्नु है त। ढिला नगरिकन फटाफट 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 जवाब दिनुहोला। सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ। ल ल ओके, आजको लागि फर्स्ट क्वेसन रहेको छ। सबै साथीहरूले खै त सेयर गरेको साथीहरू एकचोटि सेयर गरौँ त। अब हजुरले सेयर नगर्ने हो भने म एकछिन अब रोकिन्छु। हेर्नु सेयरिङ पुगेन। अब हामी 300 जना लाइभ हेर्ने भनेका छौँ, कम्तीमा 300 जना भएपछि हेर्ने भनेका छौँ। अहिले जम्मा हामी 150 जना पनि पुगेका छैनौँ। ल हेर्नुहोस् साथीहरू, ल तपाईँहरूले सबै साथीहरूले एकचोटि एकान्चोटि लाइभ सेयर गर्नुहोस्। तपाईँहरू हिजोआज भनेको मान्न छोड्नुभयो है साथीहरू। अब तपाईँहरूले मान्न छोड्नुभयो भने हामी दैनिक रूपमा उपस्थित हुँदैनौँ है। यो कुरामा कन्फर्म हुनुहोला हजुरहरू, यो कुरामा हजुरहरू कन्फर्म हुनुहोला है त। दैनिक रूपमा उपस्थित किन भएन सर भन्नुहुन्छ भने तपाईँहरूको यो उपस्थितिले जनाउने हो क्या है, तपाईँहरूको उपस्थितिले हो साथीहरू। तपाईँहरू जति धेरै उपस्थित हुनुहुन्छ, जति धेरै उत्साहित बन्नुहुन्छ, त्यति हामी दैनिक रूपमा आउँछौँ। त्यो भएर साथीहरूले एकचोटि ल सबै साथीहरूले लाइभलाई सेयर गरौँ त। को को साथीले सेयर गर्नुभयो, मैले गरेँ मैले गरेँ भनेर आउनुहोस् त ल, सेयर गरेर ल म यहाँ हेर्छु। सेयर नगरिकन भएन है साथीहरू। ल सबै साथीहरू एकचोटि सेयर गरौँ, त्यसपछि अगाडि बढाउँला है। मैले हजुरलाई समय दिएको छु, तपाईँले सेयर गर्नु भएन भने म अगाडि बढ्दैन साथी हो है त। ल सबै साथीले सेयर गर्ने पहिला। ल ओके छ, ओके छ साथीहरू, ओके छ। अब हामी क्वेसन नम्बर 1 मा जान्छौँ। यहाँ हेर्नुहोस् त, शिक्षालाई त्रिमुखी प्रक्रिया, शिक्षा त्रिमुखी प्रक्रिया हो अन्तर्गत विद्यार्थी, शिक्षक र समाज होइन, विद्यार्थी, शिक्षक, समाज तथा वातावरण हो भनेर परिभाषित गर्ने विद्वान को हुन् भनेको छ। John Dewey, Rousseau, Socrates, Aristotle. Comment गर्नुहोस् है त, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ल ओके छ साथीहरूले वानको ए वानको ए वानको ए वानको ए भन्नुभएको छ। ल ओके छ, ओके छ आकाश कुँवरजी, ल धन्यवाद छ हजुरलाई। ल ओके छ हजुरलाई, धन्यवाद छ।
ओके छ, नो प्रब्लम। ल हेर्नुहोस् त साथीहरू, शिक्षालाई त्रिमुखी प्रक्रिया अन्तर्गत हैन विद्यार्थी, शिक्षक र समाज अथवा वातावरण भन्ने को हुन् त भन्दा जोन डिबे हुन्। ए भन्ने साथीहरूले मिलाउनु भएको छ है। परम्परागत रूपमा जोन एडम्सनले शिक्षालाई दुईमुखी है त, दुईमुखी है, शिक्षालाई दुईमुखी प्रक्रिया, दुईमुखी प्रक्रिया कसले हो त भन्दा साथीहरू जोन एडम्सले है त, जोन एडम्सले के भने त भन्दा शिक्षक र विद्यार्थी, शिक्षक र विद्यार्थी भनेर माने है त। तर जोन डिबीले शिक्षा एक सामाजिक प्रक्रिया भएकोले तीनवटा पक्ष यसमा शिक्षक, विद्यार्थी, समाज अथवा वातावरण, समाज अथवा वातावरण गरेर तीनवटा पक्ष हुनुपर्ने कुरामा जोड दिएका छन्। क्वेसन नम्बर 2 हेर्नुहोस् त, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा कार्यान्वयन निर्देशिका 68 अन्तर्गत सम्बन्धी व्यवस्थाहरूको विश्लेषण गर्नुहोस्। यिनी व्यवस्था छन् कि छैनन् विश्लेषण गर्नुहोस् है। नेपाल सरकार मन्त्री परिषदबाट विद्यालय शान्ति क्षेत्र घोषणा 2068 साल 2 महिना 11 मा भएको हो। शान्ति घोषणाको प्रमुख उद्देश्य विद्यालयले सशस्त्र गतिविधि, हिंसा, दलगत हस्तक्षेप हैन र भेदभाव र शोषणमुक्त हैन बाट मुक्त गर्नु हो भनेको छ। त्यसै गरी साथीहरू, प्रमुख राजनीतिक दल विद्यालय शान्ति क्षेत्रका लागि तयार हुनु शिक्षा क्षेत्रका लागि सबल पक्ष हो। विद्यालय शान्ति क्षेत्र कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले 68 साल असार 26 गते कार्य ढाँचा कार्यान्वयन निर्देशिका स्वीकृत गरेको छ भन्छ। ल के के हुन्, कुन ठिक हो कुन बेठिक हो, ल भन्नुहोस् सबै साथीहरूले है त। ल ओके छ साथीहरू, क्वेसन नम्बर 2 को ए सही छ हैन, सबै ठिक छन् है त, यसमा सबै ठिक छन्। नेपाल सरकार मन्त्री परिषदबाट 2068 जेठको 11 गते हो, यो ठिक छ साथीहरू। विद्यालय शान्ति क्षेत्रको प्रमुख उद्देश्य तीनवटा छन्। हामीले सद भेदु भनेका थियौँ, सद भेसो है त, है सद भेसो, सद भेदु अथवा भेसो भनेर भनेका छौँ है त। सद भेदु त्यो भनेको सबाट सशस्त्र गतिविधि, दबाट दलगत हस्तक्षेप, भेबाट भेदभाव र सोबाट शोषणमुक्त राख्ने भनेर भन्ने है त। ल ओके छ साथीहरू, अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। एउटा बालक एउटै उमेर समूहका बालबालिकाको लामो समयसम्म क्रमिक रूपमा मानव विकासका विविध पक्षको अध्ययन गर्ने प्रक्रियालाई के बुझिन्छ? हेर्नुहोस् है, एउटा बालक वा एउटै उमेर समूहका बालबालिका, एउटा बालक वा एउटै उमेर समूहका बालबालिकालाई लामो समयसम्म क्रमिक रूपमा के गर्ने त साथीहरू? क्रमिक रूपमा अध्ययन गर्ने के हो त? लम्बीय हो कि प्रतिनिधिमूलक हो कि क्षितिजीय हो कि खण्डात्मक हो? कमेन्ट गर्नु होला। एउटै बालकलाई लामो समयसम्म भनेपछि यो लङ्गिच्युडनल मेथड हुन्छ, यसलाई हामीले लम्बीय भन्छौँ। धेरै साथीहरूले ए भन्नुभएको छ, इन्दिराजीले, आकाशजीले, ममताजीले हैन, त्यस्तै गरी मेनिकाजीले, ल कमला पौडेलजीले। ओके छ साथीहरू, यो लम्बीय विधि लङ्गिच्युडनल भनिन्छ भने क्षितिजीय भनेको के हो त भन्दा एउटै उमेर समूह नभएर विभिन्न उमेर समूहका बालबालिकालाई विभिन्न समयमा के गर्ने त भन्दाखेरि हैन, अथवा एकै समयमा अध्ययन गर्ने हो। विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँ राखेर अध्ययन गर्ने भनेको के हुन्छ भन्दाखेरि त्यो क्षितिजीय हुन्छ। तलका दिएका मध्ये कुन मानव विकासको विशेषता होइन भन्छ? पछाडि हुने विकासभन्दा अगाडि जटिल र संवेदनशील हुन्छ। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। शरीरका विभिन्न अङ्गहरूको विकास गति फरक फरक हुन्छ। विकासमा भविष्यवाणी गर्न सकिन्छ। विकासको विशेषता कुन होइन भन्छ? भन्नुहोस् त, विकासको विशेषता कुन होइन? ल भन्नुहोस् त साथीहरू। ल ए भन्नुभएको छ धेरै साथीहरूले, ए भन्नुभएको छ, तपाईँहरूले भनेको कुरा सही छ है त। पछाडि हुने विकास अगाडि हुने विकासभन्दा जटिल र संवेदनशील हुन्छ भन्ने गलत छ है, यो होइन। यो परिपक्वता र सिकाइको प्रतिफल पनि विकास हो। शरीरका विभिन्न अङ्गको गति फरक फरक हुन्छ, विकास हो। विकासलाई भविष्यवाणी गर्न सकिन्छ, त्यो पनि हो। ठिक छ।
है त। ल, अर्ली डेभलपमेन्ट, अगाडिको विकास पछाडिको विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ है त। पछाडिको होइन, अगाडि, अर्ली डेभलपमेन्ट भन्छ के, अर्ली डेभलपमेन्ट अगाडिको विकास पछाडिको भन्दा के हुन्छ, बढी महत्त्वपूर्ण हुन्छ है त। ल साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त। ल उपस्थित सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला फटाफट है। बदलिँदो शैक्षिक वातावरण परिस्थिति अनुरूप शैक्षिक शिक्षणका लागि अथवा प्रभावकारी शिक्षणका लागि शिक्षकमा मनोविज्ञानको किन आवश्यक छ? सिकारुलाई मार्गदर्शन गर्न, सामाजिक समाधानमा सहायता पुर्याउन, शिक्षा सम्बन्धी समस्या बुझेर समाधान गर्न, माथिका सबै। कमेन्ट गर्नुहोला। 5 नम्बरको कमेन्ट गर्नुहोस् त। ल, माथिका सबै भन्नुभएको छ, डी भन्नुभएका साथीले मिलाउनु भएको छ है त। सिकारुमा सिकाइप्रति नैराश्यता आउनुका कारण कुन होइन? हेर्नुहोस् है क्वेसनले के भन्छ, सिकारुमा सिकाइप्रति नैराश्यता आउनुका कारण तलका मध्ये कुन होइन भन्छ। नैराश्यता आउनुको कारण कुन होइन भन्छ, के भने आयो यो? ल भन्नुहोस् त, नैराश्यता आउनुको कारण कुन होइन होला? ल हेर्नुहोस्, वंशानुगत, वातावरणीय, सामाजिक, व्यक्तिगत तत्त्व कुन होइन? हो, ए भन्नुभएको छ। ल ठिक छ। ल हेर्नुहोस् त, वंशाणुगत तत्त्व है, सिकारुमा नैराश्यता आउने वंशाणुगत तत्त्वले नैराश्यता आउने होइन, तर वातावरणीय तत्त्व होइन, जस्तै वातावरणीय तत्त्व के के हुन् त भन्दाखेरि हो हल्ला हुने, कम उज्यालो हुने, त्यस्तै गरी व्यक्तिगत तत्त्व भनेका थकाइ लाग्ने, रुचि नहुने, सामाजिक कारक तत्त्व भनेको समाजमा घुलमिलका कुराहरू, त्यसले गर्दा के गर्छ, सिकाइमा नैराश्यता आउन सक्छ। तर के हो त भन्दा वंशाणुगतले होइन। अब्राहम मास्लोको आवश्यकताको सिद्धान्त अनुसार उत्प्रेरणाको आवश्यकताको सिद्धान्तको उपयुक्त क्रम कुन हो भन्छ। ल भन्नुहोस् त, मैले के भन्दै छु साथीहरू? अब्राहम मास्लोका उत्प्रेरणाका सिद्धान्तहरू होइन, हामीले एउटा सूत्र पढेका छौँ नि, के हो ल भन्नुहोस् त। ल ल भन्नुहोस् त, शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, स्नेह र परस्पर सम्बन्धी आवश्यकता, आत्मसम्मानको आवश्यकता, आत्मप्रकटीकरणको आवश्यकता। ल लेख्नुहोस्। सासूलाई स्नेह र आत्मसम्मान प्रकट गर्नुपर्छ है त, प्रकट गर्नुपर्दछ। हेर्नुहोस् त, सासूलाई स्नेह र आत्मसम्मान प्रकट गर्नुपर्छ। ल, साबाट सामाजिक, के अरे शारीरिक, साबाट शारीरिक, साबाट के हो साथीहरू? शारीरिक हो है त। साबाट के हो? शारीरिक, ठिक छ। साबाट शारीरिक, सुबाट सुरक्षा, स्नेहको स्नेह, आत्मसम्मानको आत्मसम्मान छ, आत्मप्रकटीकरण। हेर्नुहोस् त, A is the correct answer. ल ओके, अब हामी 8 नम्बरमा जाउँ। अभिभावक तथा शिक्षकले बालबालिकाको वैयक्तिक भिन्नता पहिचान गरेर सिकाइजन्य क्रियाकलाप सञ्चालन गर्नुपर्ने मुख्य मान्यता कुन सिकाइ सिद्धान्तले अङ्गीकार गर्छ भन्छ। हेर्नुहोस् त साथीहरू, अभिभावकले शिक्षक र बालबालिकाको वैयक्तिक भिन्नता पहिचान गरेर सिकाइजन्य क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने बाध्यता तलका मध्ये कुन सिकाइ सिद्धान्तले स्वीकार गर्छ? संज्ञानात्मक, अन्तर्दृष्टि, कार्यपरक, सामाजिक सिकाइ सिद्धान्त। कमेन्ट गर्नुहोस्। ल ओके छ। इन्साइटफुल लर्निङ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले है त। इन्साइटफुल लर्निङ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले।
कक्षामा शिक्षकले सञ्चालन गर्ने सिकाइ क्रियाकलापमा पुनर्बलको प्रयोगले सिकारुमा ल्याउन सक्ने परिवर्तन कुन हो? धारणाको क्षमता गराउने, बानीहरूको निर्माण गर्ने, सिकाइप्रति प्रेरित गराउने, माथिका सबै। कमेन्ट गर्नुहोला। कक्षामा शिक्षकले सञ्चालन गर्ने सिकाइ क्रियाकलापमा पुनर्बलको प्रयोगले सिकारुमा ल्याउन सक्ने परिवर्तन कुन हो? धारणा र क्षमता बढाउने, बानीहरूको निर्माण गर्ने, प्रयोग गराउने, सिकाइप्रति प्रेरित गराउने, माथिका सबै। ल ओके छ। ओके, 9को डी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले 9को डी भन्नुभएको छ, 9को डी भन्ने साथीहरू हुनुहुन्छ। ल ओके छ, 9को डी माथिका सबै है त। नेपालमा पाठ्यक्रम विकासका लागि अवलम्बन गर्ने चरणहरूको क्रम कुन ठिक छ? आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृत, पाठ्यक्रम मूल्याङ्कन र सुधार। अरू सबै मिलाएको छ। हेर्नुहोस् त साथीहरू, कुन ठिक छ होला? नेपालमा पाठ्यक्रम विकासका लागि अवलम्बन गर्ने चरणहरू कुन हो भन्छ। अब तपाईँले नेपालमा पाठ्यक्रम विकासका चरण जान्नु पर्यो क्या साथीहरू। ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् त, 10 नम्बरको कमेन्ट लेख्नुहोस् त साथीहरू। ल आनी पापामु सूत्र लेख्नुहोस्, आनी पापामु सूत्र, आनी पापामु। आ भनेको आवश्यकताको पहिचान, नि भनेको नीतिगत निर्णय, पा भनेको पाठ्यक्रमको विकास, पा भनेको पाठ्यक्रमको स्वीकृति है त, अनि पापामु भनेको मूल्याङ्कन र सुधार। आनी पापामु के भन्ने अरे साथीहरू? आनी पापामु भन्ने, आनी पापामु, आनी पापामु, ओके, आनी पापामु। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार आधारभूत तह 4-8 मा स्थानीय विषय मातृभाषाका लागि कति पाठ्यघण्टा छुट्याएको छ भन्छ? ल भन्नुहोस्। ल स्थानीय होइन, स्थानीय पाठ्यक्रम र मातृभाषाका, स्थानीय विषय र मातृभाषाका लागि कति पाठ्यघण्टा? 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा, 6 पाठ्यघण्टा। ल भन्नुहोस् त। ल 4-8मा, ल कमेन्ट गर्नुहोस् है साथीहरू, 11को कमेन्ट गर्नुहोस्, 11को सबै साथीहरूले। विनोद सर 11को बी भन्नुभएको छ, त्यसै गरी एमके सर 11को गरौँ है, 11को कमेन्ट गरौँ त साथीहरू, फटाफट फटाफट 11को गरौँ त साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कति भन्दाखेरि 4 पाठ्यघण्टा है त, है त। 1-3मा मातृभाषाका लागि 5 पाठ्यघण्टा, पाठ्यघण्टा है त, 160 कार्यघण्टा, 4 पाठ्यघण्टा, 128 कार्यघण्टा। ल आधारभूत तह 4-8मा वार्षिक कार्यघण्टा कति रहने व्यवस्था गरेको छ? 4-8मा 32, 1028, 1024, 1026। कमेन्ट गर्नुहोस्। ल 4-8मा वार्षिक कार्यघण्टा कति रहने व्यवस्था गरेको छ ल भन्नुहोस् त। 4-8मा वार्षिक कार्यघण्टा ल 1024 है त, 32 पाठ्य घण्टा, 32 पाठ्य घण्टा, 1000 कति भन्नुहोस् त, 1024 कार्यघण्टा। समाधान विधिको पहिलो चरण कुन हो? समाधान विधिको परिकल्पना, समस्याको पहिचान, समस्याको विश्लेषण, सामान्यकरण। कमेन्ट गर्नुहोस्। ल ओके छ, समस्याको पहिचान है त, है समस्याको पहिचान, B is the correct answer. पछिल्लो समय आधारभूत तहका शिक्षकहरूले अधिकतम प्रयोग गर्ने योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? तुरुन्त पृष्ठपोषण हुने, विकल्प दिए पनि उपयुक्त विकल्पको आधारमा सिक्ने, सिकारुले आफ्नो सिकाइको गतिअनुसार समय सिक्ने, सानो सानो ढाँचामा विषयवस्तुको विभाजन गरी शिक्षण गर्ने। 14 नम्बर भन्नुहोस्।
ल भन्नुहोस् साथीहरू। ओके, विकल्पमा दिएका उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्ने होइन है। हाल कार्यान्वयनमा रहेको लेटर ग्रेडिङ निर्देशिका अनुसार कस्तो अवस्थामा आधारभूत 8को परीक्षामा सम्मिलित विद्यार्थीलाई मूल प्रमाणपत्र उपलब्ध गराइने छैन भनेको छ। कुन होला ल भन्नुहोस् साथीहरू। हाल लेटर ग्रेडिङ निर्देशिका 2078 होइन, त्यो के भएको छ साथीहरू? त्यो अहिले खारेज भइसकेको छ। त्यसमा के थियो व्यवस्था ल भन्नुहोस् त साथीहरू। ए नम्बर है, आन्तरिकतर्फ सी र सैद्धान्तिकतर्फ डी प्राप्त गर्न नसक्ने विद्यार्थीलाई समूहमा होइन आधारभूत कक्षा 8को परीक्षामा सम्मिलित विद्यार्थीलाई मूल प्रमाणपत्र गराइने छैन। विद्यार्थीलाई नतिजा बोध गराउन परीक्षा फलको प्रयोग कसरी गर्न सकिएला? विद्यार्थीलाई नतिजा बोध गराउनका लागि परीक्षा फलको प्रयोग कसरी गर्न सकिएला? प्रश्न विश्लेषण गर्दै स्तरमा फरक पार्ने, छलफल गर्ने, प्रगति मूल्याङ्कन गराएर उद्देश्य अनुरूपको चाहिँ प्रश्न निर्माण गरेर कम अङ्क, बढी अङ्क र औसत अङ्क प्राप्ति छलफल गरेर। ल भन्नु 16 नम्बरमा। 16 नम्बर भन्नुहोस् साथीहरू। ल, प्रगतिको आत्ममूल्याङ्कन गराएर है। विद्यार्थीमा रचनात्मक बौद्धिक विकासका तलका मध्ये कुन अतिरिक्त क्रियाकलापमा सञ्चालन गर्नु उपयुक्त हुन्छ? बौद्धिक विकासका लागि र रचनात्मक विकासका लागि कुन अतिरिक्त? क्षमता अनुसारका, भित्तेपात्रो, हिज्जे प्रतियोगिता, चिडियाखाना। ल, बी नम्बरमा विद्यार्थीको भित्तेपात्रो, हस्तलिखित पत्रिका र सम्पादन प्रकाशन है। ल, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न सकिन्छ। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुने ठाउँमा बाहिरको आवाज र ध्वनिले असर नपार्नुलाई कक्षाको कस्तो व्यवस्थापन भनिन्छ? ध्वनि, शिक्षण सिकाइ व्यवस्थापन, भौतिक व्यवस्थापन, मनोरञ्जनात्मक व्यवस्थापन। ल लेख्नुहोस्। ल, भौतिक व्यवस्थापन भन्नुभएको छ, ठिक छ। भौतिक व्यवस्थापन भन्ने साथीले मिलाउनु भएको छ है। मिल्दोजुल्दो परिस्थितिमा विशिष्ट परिस्थितिलाई अनुकरण गरेर शिक्षण गर्दै शिक्षण अभ्यासका लागि वातावरण तयार गर्ने विधिलाई के भनिन्छ? ल ठिक छ, सिमुलेसन टिचिङ है त, तादात्म्यकृत भन्नुभएको छ। सिमुलेसन टिचिङ है, तादात्म्यकृत भन्नुभएको छ, सिमुलेसन टिचिङ, तादात्म्यकृत शिक्षण। शिक्षण पेसामा रहेका शिक्षकहरूलाई प्रदान गर्ने तालिमको प्रकार कुन हो? शिक्षण पेसामा रहेका शिक्षकलाई प्रदान गर्ने तालिमको प्रकार कुन हो? सेवाकालीन, पूर्व सेवाकालीन, पुनर्ताजगी अनि सेवाकालीन र पुनर्ताजगी तालिम। कमेन्ट गर्नुहोस् साथीहरू। शिक्षण पेसामा रहेकालाई हो सेवाकालीन र पुनर्ताजगी है त, सेवाकालीन अनि पुनर्ताजगी। ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ भनेको छ। ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् साथीहरू। Fire star, shooting star, fireball, shooting ball. ल ओके, सी नम्बर फायरबल भन्नुभएको साथीहरूले मिलाउनु भएको छ, फायरबल भन्ने साथीहरूले मिलाउनु भएको छ। ल नेक्स्टमा जाउँ। संसारको सबभन्दा लामो नदी कुन हो? Amazon, Nile, Yangtze, Mississippi. Comment गर्नुहोस्।
20 नम्बरको कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला, लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ तपाईँहरूले लाइभलाई सेयर गर्ने है। ल ओके छ, नाइल नदी है त, सबभन्दा लामो नदी भनेको नाइल नदी, ठिक छ। ल कुन क्षेत्रलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? 0 देशान्तर, 90 देशान्तर, 180 देशान्तर, 360 देशान्तर। ल 180 देशान्तर है त। बागमती नदीको उद्गम स्थल कुन ठाउँमा छ? पाँच पोखरी, शिवपुरी, सुन्दरीजल, बागद्वार। कमेन्ट गर्नुहोस्। ल बागद्वारमा छ है साथीहरू, बागद्वार। वन्यजन्तु संरक्षण गर्ने क्षेत्रफलका आधारमा सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया, रारा, खप्तड, लाङटाङ। रारा राष्ट्रिय निकुञ्ज। ल रारा राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल 106 वर्ग मिटर छ है त, वर्ग किलोमिटर है। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ हैन। यो सबभन्दा सानो हो। यो कहाँ त भन्दा मुगु र यो मुगु अनि जुम्ला, मुगु र जुम्लामा फैलिएको छ। 2007 सालमा राणा काङ्ग्रेस मिलेर बनेको सरकार कहिले विघटन भयो? 8 सालमा, 8 साल असोज 21, 8 साल कार्तिक 21, 8 साल मङ्सिर 21। कमेन्ट गर्नुहोस्। ल 8 साल मङ्सिर 21 है त। ल 2008 साल मङ्सिरको 21 गते। 2078को जनगणना अनुसार जात जातिको जनसङ्ख्या धेरैबाट थोरै क्रममा मिलाउनुहोस् भनेको छ। ल हेर्नुहोस् साथीहरू है त, ल भन्नुहोस्। छेत्री, ब्राह्मण, थारू, मगर, तामाङ होइन, यसलाई कमा मिलाउनुहोस् त। छेत्री, ब्राह्मण, छेत्री, ब्राह्मण, थारू, तामाङ, मगर, छेत्री, ब्राह्मण, तामाङ, थारू, मगर, छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, छेबाम थाता भन्ने है त। छेबाम थाता कहाँ छ भन्दा यो डी नम्बरमा छ है। छेबाम थाता मुख्य 5 भनेको छेत्री कति हो? छेत्री भनेको 16.45 होइन। पहाडी ब्राह्मण हो, पहाडी ब्राह्मण कति? 11.29। छेबा म, मगर 6.9, थारू 6.2 होइन, थारू तामाङ भनेको तामाङ 5.6। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन आर्थिक वर्षबाट भयो? आर्थिक वर्ष 61 62, 62 63, 63 64, 64 65। लैङ्गिक उत्तरदायी बजेट भन्नुहोस्। ल लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन आर्थिक वर्षबाट भएको हो भन्नुहोस् त साथीहरू। ल 64 65 है, 64 65बाट हो है त। नेपालमा बजेट, नेपालमा सर्वप्रथम बजेट कहिले हो? विक्रम सम्वत 2021 साल माघको 8 गते है त। विक्रम सम्वत 2021 साल माघमा हो है त, के अरे माघको 21 गते है त। कुरा बुझ्नुभयो, उल्टो भयो है। विक्रम सम्वत 2008 साल माघको 21 है त। विक्रम सम्वत 2008 माघको 21 भनेर जान्ने है। विक्रम सम्वत 2008, विक्रम सम्वत 2008 माघको 21 कहिले साथीहरू? विक्रम सम्वत 2008 माघको 21 गते। यसलाई हामी फेब्रुअरी 2 1952 पनि भन्ने गर्छौँ सनमा, ठिक छ। यसमा प्रधानमन्त्री को थिए भन्यो भने मातृका प्रसाद कोइराला। प्रधानमन्त्री को थियो भन्नुहोस् त?
मातृका प्रसाद कोइराला है त। भने अर्थमन्त्री को थिए त? अर्थमन्त्री सुवर्ण शमशेर है, सुवर्ण शमशेर। यो कुरा जान्नु होला है त। 2008 माघको 21 गते अर्थमन्त्री को थियो? सुवर्ण हैन। प्रधानमन्त्री को थियो त? मातृका प्रसाद कोइराला। 2008 साल माघको 21 गते हो। ठिक छ। 16औं योजनाले राखेको लक्ष्य अनुसार 16औं योजनाको अन्त्यमा प्रति व्यक्ति आय कति हुनेछ? 2051, 1400, 2151, 2351, 2551। कमेन्ट गर्नुहोस्। ल, डी भन्नुभएको छ, ठिक छ। उपयुक्त जोडा मिलाउनुहोस् त साथीहरू, सबै साथीहरूले जोडा मिलाउनुहोस्। Theory of evolution, theory of relativity, quantum theory, law of heredity. ल भन्नुहोस् त। 30 नम्बरको के होला साथीहरू? सबै साथीले है त। ल, थ्योरी अफ इभोल्युसन भनेको कसले हो साथीहरू? को हो भन्नुहोस् त? चार्ल्स डर्विन, ठिक छ। थ्योरी अफ रिलेटिभिटी भनेको को हो भन्नुहोस् त? अल्बर्ट आइन्स्टाइन, ठिक छ। क्वान्टम थ्योरी म्याक्स हो, Max Planck. Law of heredity Gregor Mendel हो। कहाँ छ? एमा छ। A is the correct answer है त। 31मा हेर्नुहोस्, तलका भनाइमध्ये विश्लेषण गर्नुहोस्। सापेक्षताको सिद्धान्त अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित छ। सापेक्षिक घनत्वको सिद्धान्त आर्किमिडिजले प्रतिपादन गरेका हुन्। सर आइज्याक न्युटनको जन्म अमेरिकामा भएको। ल कमेन्ट गर्नुहोस् साथीहरू। ल ओके छ, ए सही छ, बी सही छ, सी गलत छ है। उनको सर आइज्याक न्युटनको जन्म अमेरिकामा होइन, इङ्ल्यान्डमा भएको है त। त्यही भएर सी गलत, सी गलत, सी गलत छ, इङ्ल्यान्डमा भएको हो है त। सी गलत छ। ओके छ, सी बे ठिक छ है, सी आन्सर, सी बे ठिक छ। सार्कका क्षेत्रीय केन्द्रहरू रहेको स्थानसँग जोडा मिलाउनु। सार्क सूचना कृषि केन्द्र, क्षयरोग केन्द्र, ऊर्जा केन्द्र, सांस्कृतिक केन्द्र कहाँ कहाँ छन् ल भन्नुहोस् त। ल भन्नुहोस्, सार्कको कृषि सूचना केन्द्र कहाँ छ? सार्कको कृषि त कहाँ हुन्छ साथीहरू? नेपालको होइन, के अरे कहाँ हुन्छ कृषि? ढाका बङ्गलादेशमा है, ढाका बङ्गलादेश, ठिक छ। अनि क्षयरोग केन्द्र भक्तपुरमा, ऊर्जा केन्द्र पाकिस्तानका ऊर्जाशील हुन्छन्। सार्कको संस्कृति के त भन्दाखेरि क्यान्डी श्रीलङ्का है त, श्रीलङ्कामा है। भनेपछि के भयो त? A is the correct answer, A is the correct answer. ल, विश्वका अधिकांश मुलुक सदस्य रहेको संयुक्त राष्ट्र सङ्घ युएनओको सदस्य त्याग्ने राष्ट्र कुन हो? पहिलो सदस्य त्याग्ने को? कम्बोडिया, इन्डोनेसिया, उरुग्वे र अल्बानिया। कमेन्ट गर्नुहोस् त कुन हो साथीहरू? सदस्यता त्याग्ने कुन हो? ल भन्नु, सदस्यता त्याग्ने कुनले त्यागेको सदस्यता? कुनले त्यागेको हो? इन्डोनेसियाले है त। इन्डोनेसियाले कहिले भन्दा सन् 1965मा है, 1965मा होइन, मलेसियासँगको विवादका कारण युएनओको सदस्यता त्यागेको घोषणा गरेको थियो भने फेरि 1966मा पुनः के भयो त? फर्कियो। 1966मा पुनः बहाली भयो, फर्किएको है त। ल अगाडि बढौँ। प्यागोडा शैलीबाट निर्मित सबभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ, पशुपतिनाथ, चाँगुनारायण, पाटनको कृष्ण मन्दिर। कमेन्ट गर्नु होला। ल चाँगुनारायण है त। चाँगुनारायण भन्ने साथीहरूले मिलाउनु भएको छ।
अब अगाडि बढौँ साथीहरू। नेपालसँग हवाई सम्झौता भएको पछिल्लो 42औं राष्ट्र कुन हो भनेको छ। कुन हो 42औं राष्ट्र ल भन्नुहोस् साथीहरू। 42औं राष्ट्र Germany, France, Switzerland, Netherland. Comment गर्नुहोला है, कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, सबै साथीले कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल फटाफट भन्नुहोस् त साथीहरू, फटाफट भन्नुहोस् त, फटाफट फटाफट भन्नुहोस् त साथीहरू। ल ओके छ। कुन हो 42औं भन्नुहोस्। 42औं राष्ट्र स्विजरल्यान्ड है, स्विजरल्यान्ड हो। कहिले भन्दाखेरि साथीहरू स्विजरल्यान्डसँग 2024 फेब्रुअरी 6मा है, ठिक छ, 2024 फेब्रुअरी 6मा, फेब्रुअरी 6मा, ठिक छ, द्विपक्षीय हवाई सम्झौता भयो। ल यो 42औं राष्ट्र हो। एउटा क्यालकुलेटरको क्रय मूल्य 100 पर्छ, 40% नाफा हो भने नाफा रकम कति हो? 100को 40%, 100को 40%, 100 इन्टु 40 अपन 100 कति भयो त? 40 भयो। 100को 40% 40। Make the meaningful sentence from the following jumble words, relations, needs and its among the improve the countries for the sustainable होइन diplomatic and development Nepal भनेको छ। अब यसमा मिलाउने है त, जम्बल वर्ड मिलाउने के हुन्छ होला? ल मिलाउनुहोस् त जम्बल वर्ड मिलाउँदा। ल Nepal needs to improve its diplomatic relations among the countries for the sustainable development. यो ठिक छ है, यो ठिक छ है साथीहरू। हेर्नुहोस् त, Nepal needs to improve its diplomatic relations among the countries for the sustainable development है त। त्यो भनेको नेपालले दिगो विकासका लागि देशहरूबीच आफ्नो कूटनीतिक, डिप्लोमेटिक भनेको कूटनीतिक सम्बन्ध सुधार गर्नु आवश्यक छ भन्छ है त। 38मा जानुहोस्। Which word does not belongs to the other, which word does not belongs to other होइन, कोर्निया, पपिल, रेटिना, भिजन, यिनी पार्ट्स अफ आइज हुन्, यिनी पार्ट्स अफ आइज हुन्, आँखाका अङ्गहरू हुन् यिनीहरू है त। कर्निया, पपिल भनेको नानी, रेटिना भने यो भिजन भनेको के हो त भन्दा यो दृष्टि हो है, दृष्टि हो। यो के हो त भन्दा दृष्टि हो, यो फरक हो क्या। दृष्टि भनेको हेर्ने, भिजन भनेको हेर्नेलाई बताउँछ है त। भने अरू भनेको यिनी के हो त भन्दा पार्ट हुन्, आँखाका भौतिक अङ्गहरू हुन्। Which is the antonym of grief, GRIEF, ग्रिफको विपरीतार्थक शब्द के हो भन्छ, भन्नुहोस् के हो? ल ग्रिफ भनेको गहिरो दुःख वा शोक हो के, यो गहिरो दुःख हो अथवा शोक हो के साथीहरू, यो शोक। यसको विपरीतार्थक शब्द के हो त साथीहरू भन्दाखेरि ह्याप्पिनेस है त, खुसी हो, ठिक छ। ह्याप्पिनेस भनेको खुसी हो। समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। Debit card, SIM card, credit card, draft, कुन मिल्दैन कमेन्ट गर्नुहोस्, कुन मिल्दैन होला? हो, सिम कार्ड मिल्दैन, किन भन्दा यो debit card, credit card, draft भनेका यिनीहरू के हुन् त साथीहरू भन्दाखेरि बैंकिङ प्रणाली र वित्तीय लेनदेनसँग सम्बन्धित छन्। सिम कार्ड भनेको टेलिकमसित सम्बन्धित छ, दूरसञ्चारसित सम्बन्धित छ। तल दिएका विधाहरूमध्ये कुन विधा शिक्षकले आधा पनि लिन सक्छ? असाधारण, अध्ययन, पर्व, बेतलबी। कुन लिन सक्छ आधा पनि? शिक्षकले आधा विधा पनि लिन सक्ने कुन होला? पर्व विधा लिन सक्छ है त। 12वटा विधामध्ये होइन 6वटा, 6 दिन विधा लिन सक्छ है।
हाफ डे लिभ लिन सक्छ क्या। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी भएको व्यवस्था कुन होइन? निजी क्षेत्रको लगानीलाई नियमन गरी व्यवस्थापन बनाउने, वैज्ञानिक प्राविधिक शैक्षिक होइन प्रतिभाहरूको संरक्षण गर्ने, सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने, उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाएर क्रमशः निःशुल्क गर्दै लैजाने। कुन होइन? ल कमेन्ट गर्नुहोस्। ल ओके छ साथीहरू, यसको आन्सर वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाको संरक्षण गर्ने भन्ने छैन। दिएका मध्ये सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा कुन पर्दैन? विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन, विद्यालयको चल अचल सम्पत्तिको लागत राख्ने सम्बन्धी सुरक्षा, अनुशासनहीन शिक्षक उप कारवाही गर्ने। ल अनुशासनहीन शिक्षक उप कार्य गर्ने के अरे कारवाही गर्ने, यो के छैन भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा पर्दैन है त। शिक्षक सेवालाई समावेशी बनाउन सामाजिक सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगितामा पदपूर्ति गर्दा 45%लाई 100% मानेर निर्धारण गरेको कोटा कुन ठिक छ? महिला 33, आदिवासी 22, मधेसी 27, दलित 4%, पिछडिएको 9% भनेको छ। कुन ठिक छ भनेको छ? कुन ठिक छ साथीहरूलाई भन्नुहोस् त, कुन ठिक छ होला? ल जोडा मिलाउने है त। ल भन्नुहोस् त, महिला ए को कति हो? महिला ए को आई हो, ठिक छ, ए को आई त ठिक छ। आदिवासी जनजाति कति हो? बी को 27 हो, 27 भनेको कुनमा छ? आइआइआई छ, थर्डमा छ। ए को I be third एमा छैन, एमा छैन, यहाँ दुईटा ठिक छ, दुईटासम्म ठिक छ। मधेसी कति हो? 22 हो। मधेसी भनेको सीको सेकेन्ड, यहाँ सीको सेकेन्ड छ, यहाँ सीको सेकेन्ड छ, दुईटैमा छ, सीको सेकेन्ड है। दलित कति हो? 9%, 9% दलित हो। डीको कति हो त? भी, डीको भी यहाँ ठिक छ, यहाँ बेठिक छ। त्यो भएर आन्सर के भयो त? सी भयो। करेक्ट आन्सर is C, पिछडिएकोबाट होइन 4। 45 मा जानुहोस्। अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्न स्थानीय सरकार सञ्चालनमा कसको भनी व्यवस्था गरेको छ? सञ्चालन र व्यवस्थापन गर्ने काम कसको? वडा समिति, विद्यालय व्यवस्थापन समिति, समन्वय एकाइ, गाउँपालिका, नगरपालिका। वडा समितिको है त। सञ्चालन व्यवस्थापन वडा समितिको है त। अनि त्यसै गरेर बाल उद्यान होइन, यो भनेको बाल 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 आयो भने वडा समितितिर जान्छ। ल ओके साथीहरू, ठिक छ कि छैन? ल सबै साथीहरूले हेर्नु है, अत्यन्तै महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। Which of the following can be the ethical issue of the ICT in education? के हुन सक्छ? नैतिक समस्या के हुन सक्छ भन्नुहोस् त? शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोगमा नैतिक मुद्दा के हुन सक्छ भन्छ। Protecting student privacy and ensuring the data security भनेको विद्यार्थीको गोपनीयताको रक्षा र डाटा सुरक्षितलाई सुनिश्चित गर्नु, यो हुन सक्छ है त। What is ICT stand for? के हो आइसिटी भनेको? फुल फर्म के हो आइसिटीको? Information and communication technology. जान्नु भएको छ साथीहरूले। आइसिटीको फुल फर्म, आइसिटीको इन्टरनेसनल कम्युनिकेसन हो कि इन्टरनेट कम्युनिकेसन हो कि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो? इन्टेलिजेन्ट हो। C number is the correct answer, information and communication technology. Information and communication technology. What is e learning? What is e learning भन्छ। के हो ई लर्निङ भनेको? ई लर्निङ भनेको learning that involves the physical text book only, learning from the teacher using the face to face method, learning by attending the classroom lecture only, होइन?
त्यसै गरी learning that occurs through the electronic media such as the internet and the digital resources भन्छ। ल, D is the correct answer है। इन्टरनेट र डिजिटल स्रोतहरू तथा इलेक्ट्रोनिक माध्यमबाट हुने सिकाइ हो। What does digital literacy mean? के हो यो डिजिटल लिट्रेसी भनेको है त? डिजिटल साक्षरता भनेको के हो भन्छ। डिजिटल लिट्रेसी भनेको त डिजिटल साक्षरता हो नि त। क्या हो यो डिजिटल साक्षरता? ल, डिजिटल साक्षरता है त। The ability to use digital technology, communication tools and the internet effectively. B is the correct answer है त। Which of the following describe the blended learning भन्छ। ब्लेन्डेड लर्निङ भनेको कुन हो, कुनले हो ल भन्नुहोस् त। Blended learning. Which of the following describe the blended learning? Comment गर्नुहोस्। Blended learning. ल, त्यो भनेको के हो? Learning only through the printed books, learning with the virtual tutors, learning that combines the face-to-face instruction with the online learning activities, learning through that games and play. C number को learning that combines the face-to-face instruction with the online learning activities, with the online learning activities. ल, साथीहरूले कति मिलाउनु भयो लेख्नुहोस्, कति मिलाउनु भयो नढाँटिकन लेख्नुहोस् त साथीहरू, कति मिलाउनु भयो लेख्नुहोस् त, कति मिलाउनु भयो साथीहरू, सबै साथीले लेख्नु होला। अनि साथीहरूलाई आजको क्लास कस्तो लाग्यो, कतिको हेल्पफुल भएको छ, साथीहरूले आगामी दिनमा यो क्लासहरू चाहनुहुन्छ कि चाहनुहुन्न त्यो पनि लेख्नु होला। र साथीहरूले ल अलिकति डिस्टर्ब भएको छ साथीहरू, पानी परेको छ यता ठुलो, तपाईँहरूकोतिर कता कता पानी परेको छ ल लेख्नुहोस् त साथीहरू। ल ल ठिक छ। अब साथीहरूले दैनिक रूपमा हामीसँग जोडिएर कक्षा लिन चाहनुहुन्छ भने यो नम्बरमा साथीहरूले अहिले नै कल गर्नु होला है। यो नम्बरहरूमा तपाईँले अहिले नै कल गर्नु होला है साथीहरू। यो नम्बरहरूमा तपाईँले अहिले नै कल गर्नु होला। सबै साथीहरूले यो नम्बरमा तपाईँले म्यासेज गर्नु होला। क्विक रेस्पोन्स हुन्छ, क्विक रेस्पोन्स हुन्छ साथी हो। सबै साथीहरू जोडिएर अब तपाईँले यो जुन 83 सालमा तपाईँको जो इच्छा छ जागिर खाने, त्यो जागिर खाने सपना पुरा गर्नुपर्छ। ल, त्यसको लागि यो नम्बरमा वाट्सएप गर्नु होला सबै साथीहरूले है त। ठिक छ, ओके छ साथीहरू। ल, यति भन्दै तपाईँहरूलाई सक्रिय सहभागिताको लागि सबै साथीहरूलाई विशेष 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 धन्यवाद दिँदै म ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। भोलि फेरि हामी लाइभ सेसनमा हामी जोडिने छौँ। तपाईँले रेगुलर क्लास लिने र त्यसको लागि यो नम्बरमा सम्पर्क गर्ने, दैनिक रूपमा कक्षा भइरहेछ, सम्पर्क गर्ने, अहिले परीक्षा पनि दिने है, परीक्षा पनि दिने अनि त्यसको नतिजा पनि प्राप्त गर्ने भोलि है त। ल, धन्यवाद साथीहरू, thank you.